नमस्कार, स्वागत छ अर्थ ज्ञान भ्लग्समा। आज म तपाईहरूका लागि रिजलाइन एनर्जी लिमिटेडको आइपिओ नतिजा सम्बन्धी एउटा विशेष अपडेट लिएर आएको छु। धेरैले चासोका साथ पर्खिरहनु भएको यस कम्पनीको आइपिओ नतिजा कहिले आउँदैछ र तपाईलाई पर्ने सम्भावना कति छ त? आउनुहोस् यसबारे विस्तृतमा चर्चा गरौँ। यस रिजलाइन एनर्जीको आइपिओमा लगानीकर्ताहरूको उत्साहजनक सहभागिता देखिएको छ। कुल 26,65,783 जनाले आवेदन दिनुभएको छ। तर मागभन्दा धेरै आवेदन परेकाले सेयर बाँडफाँड गोला प्रथा लकी ड्रबाटै हुने निश्चित छ। तथ्याङ्कलाई जोड दिँदै गणितीय हिसाबले हेर्दा यदि सबैलाई न्यूनतम 10 कित्ताका दरले बाँडफाँड गरियो भने मात्र 1,18,026 जनाले सेयर प्राप्त गर्नुहुनेछ। यसको अर्थ बाँकी 25,44,757 जनाको हात खाली हुने देखिन्छ। त्यसैले यो आइपिओ पर्ने सम्भावना एकदमै कम, अर्थात् करिब 4.43% मात्र रहेको छ। नतिजाको मिति घोषणा। अब लागौं सबैभन्दा महत्त्वपूर्ण जानकारीतर्फ। यस आइपिओको नतिजा यही फागुन 14 गते बिहिबार आउने तय भएको छ। बाँडफाँड सकिएको केही समयमै तपाईँले आधिकारिक वेबसाइटहरूबाट आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। यो भिडियो हेर्नुहुने सबैलाई मेरो तर्फबाट बेस्ट अफ लक। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सेयर बजार र आर्थिक क्षेत्रका यस्तै जानकारीका लागि अर्थ ज्ञान भ्लगसँग जोडिनुहोस्। धन्यवाद।